दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीतिक मुद्दामा नेपाली काङ्ग्रेसको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अब उपनिर्वाचन पनि लागिसक्यो। आज मनोनयन दर्ता हुँदैछ। सबै राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू चयन गरिसके। काङ्ग्रेसले पनि बडो रस्साकसीपछि आफ्नो उम्मेदवार दिएको छ। तर यो उम्मेदवार दिने बेलामा काङ्ग्रेसले सँगसँगै अर्को एउटा सन्देश पनि दियो, हामीभित्र चरम विवाद छ। राष्ट्रिय राजनीतिमा वामपन्थीहरू एक ठाउँमा उभिए पनि काङ्ग्रेसभित्र ठुलो विवाद छ भन्ने कुरा उम्मेदवार चयनका बेलामा काङ्ग्रेसले जसरी प्रस्तुत गर्यो, यसले उपनिर्वाचनमा जित्ने छाँटकाँट देखाउँछ। यो काङ्ग्रेसले के गरिआयो, यसरी पनि उम्मेदवार चयन गर्छन्, के हो यो?
जहाँसम्म आज मनोनयन छ, मेरो दावा नै के छ भने नेपाली काङ्ग्रेस जित्छ र उम्मेदवारी चयन सन्दर्भमा जुन संसदीय बोर्डको बैठक हैन, कार्य सम्पादनको बैठकमा केही रसाकसी भएका न्युजहरू पनि आए। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हेर्नुहोस्, विचार विमर्श हुन्छन् हैन, किनभने 7जना उम्मेदवारको फेरिस्त थियो नि त, कसलाई दिने कसलाई नदिने हैन, सबै चाहिँ सभापति पूर्व सभापति हैन, काम गरिसकेका साथीहरू, काङ्ग्रेस त यति ठुलो दल छ, यति लगानी गरेका साथी हुन्छ, सबैले म पाऊँ म पाऊँ भन्दै गर्दा यसलाई दिँदा राम्रो हुन्छ कि यसलाई दिँदा राम्रो हुन्छ भनेर पार्टीभित्र चलेको जुन आन्तरिक बहस छ, आन्तरिक लोकतन्त्र भन्छु कि मलाई यसलाई, त्यो आन्तरिक लोकतन्त्रलाई सहज रूपमा लिन्छु, नेपाली काङ्ग्रेस जित्छ।
यो आन्तरिक लोकतन्त्रको अभ्यास मात्र होइन, बैठक बहिष्कार भएका छन्। आफूले भनेको उम्मेदवारले टिकट नपाएपछि पदाधिकारीहरूले संसदीय बोर्डको बैठक बहिष्कार गरेका छन्, कोही बैठकमै सहभागी भएका छैनन्। यो त लोकतन्त्रको अभ्यास होइन कि लोकतन्त्रको धज्जी उडाइयो।
होइन, बैठक बहिष्कार होइन, जुन टिकट दिने बेलामा तपाईँले देख्नु भएन होला, सबै हाम्रा पार्लियामेन्ट्री बोर्डका पदाधिकारी बसेर टिकट फाइनल गरेर फाइनल हुनुभन्दा अगाडि 7जना जुन क्यान्डिडेट थिए तिनलाई सभापति लगायत पदाधिकारीले बोलाएर जसलाई टिकट दिए पनि हामी सघाउँछौँ, काङ्ग्रेस जित्नुपर्छ भनिसके मात्रै टिकट वितरण भएको छ कि। भित्री कुरा त यो छ नि त, बाहिर त पार्टीभित्र त हेर्नुहोस् हामी पनि बोलिराखेका हुन्छौँ, तर अब आधिकारिक निर्णय आउँछ त्यसको पक्षमा काङ्ग्रेस लाग्छ।
तर डम्बर खड्काको पक्षमा निर्णय गर्दाखेरि पदाधिकारीहरूले बैठक छाडेको, मौखिक रूपमा सभापतिलाई धम्क्याएको, यी कुराहरू के हुन्
यो कुरा चाहिँ धम्काको पनि होइन, बहस मात्रै हो, बैठक छाडे होइन, भोलिपल्टको बैठकमा जानु पनि भएको छ। यो नेपाली काङ्ग्रेसको अहिले मात्रै भने सधैँ भइरहन्छ। मैले भनिहालेँ, एक दुई साथीहरू हुनुहुन्छ, सबै साथीहरूले मलाई दिइदिनु भनेर नेतासँग लबिङ गरिरहनु भएको छ होइन। एउटा लबिङ भनेको आन्तरिक लोकतन्त्र हो, तर निर्णय भइसकेपछि सबैले साझा रूपमा काङ्ग्रेस जिताउनु पर्छ भनेर नेताहरू पनि आज इलाम यो नोमिनेसन गराउने प्रक्रियामा पुगिसक्नु भएको छ।
काङ्ग्रेसमा के भयो भने धेरै पहिलेदेखि नै सभापति शेरबहादुर देउवा विरुद्ध शेखर कोइराला, गगन थापाहरूले जुन प्रकारको लबिङ पहिलेदेखि नै गरिरहेका थिए, हरेक मुद्दामा उहाँहरूलाई असहयोग जस्तो देखिन्थ्यो, त्यसैको निरन्तरता यसपटक पनि भयो र यो उपनिर्वाचनमा धक्का लाग्छ भन्ने यो विश्लेषण भयो।
यो धक्कै लाग्दैन। यो चाहिँ नेपाली काङ्ग्रेसको अहिलेमा त तपाईँलाई बीपी कोइरालाको पालादेखि तपाईँ हेर्नुहोस्, धेरै टाढा पनि नगएपछि तपाईँ यही गिरिजा प्रसाद कोइराला, सुशील कोइराला हुँदै आज शेरबहादुर देउपासम्म आइपुग्दै गर्दा पार्टीभित्र जहिले पनि टिकट दिने बेला, अवसर दिने बेला रस्साकस्सा हुन्छ कि अरू जस्तो खोज्नुपर्ने होइन नि त। हाम्रोमा धेरै धेरै साथीहरू हुनुहुन्छ, त्यस कारणले गर्दा चाहिँ यो धक्का भन्दा पनि होइन, इतर र तितर पक्ष भन्दा पनि नेपाली काङ्ग्रेसभित्र एउटा आन्तरिक बहस खुल्ला हुन्छ, मेरो किन नपाउने फल्नाले भनिकन तर्कसम्मत पनि हुन्छ।
भन्ने बेलामा त हामी काङ्ग्रेस एक ढिक्का भएको कुरा गर्छौँ,
त्यसपछि एक ढिक्का भएर टिकट दिइसकेपछि यो निर्णयलाई मानेर जान्छ कि
अन्तर्घात हुँदैन।
अन्तर्घात हुँदैन, हुने चान्सै छैन।
काङ्ग्रेसमा त अन्तर्घात भएको ठुलो इतिहास छ नि विगतका निर्वाचनहरूमा।
अन्तर्घात त हेर्नुहोस् पार्टीभित्र भए धेरै भएका कारणले कति ठाउँ हारियो होला, तर आजको परिस्थितिमा हामी प्रतिपक्षमा नेपाली काङ्ग्रेस एक्लै उभिएका छौँ कि। योभन्दा अगाडि कति ठाउँमा एलायन्स भयो होइन, माओवादीलाई भोट हाल्न भन्यौँ, अन्य दललाई भोट हाल्नु भन्दै गर्दा साथीहरूले अवसर पाएनन्, लगानी हामीले गर्ने, क्षेत्र हामीले बनाउने होइन, निर्वाचनको बेलामा चाहिँ अरू पार्टीलाई भोट हाल्ने भन्दै गर्दा भएका अन्तर्घातको बेग्लै कुरा हो। आज चाहिँ नेपाली काङ्ग्रेस एउटा स्पष्ट भिजन र मिसन लिएर अबको उपनिर्वाचन भनेको मिनी जनमत सङ्ग्रह हो कि अबको जनमत कहाँ जाँदैछ भन्ने कुरामा सबभन्दा ठुलो लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस के होमवर्क बिना, अध्ययन बिना, त्यो अध्ययन गर्नलाई सर्वेक्षण गर्नको लागि महामन्त्री विश्वप्रकाश शर्मा लगायत अन्य सहमहामन्त्री पनि भीष्म आङदमे पनि पुगेर त्यो खालको प्रतिवेदन ल्याएर ब्रिफिङ गरेर पार्टी सभापतिले त्यो आधारमा मात्र टिकट दिनुभएको छ नि त। भनेपछि अब यो टिकटमा रस्साकसी भयो, रस्साकसी हुन्छ के?
होइन, यसो छ, यी त हारेका उम्मेदवार हुन् के, हारेका उम्मेदवार हुन्।
हारेका उम्मेद्वार भन्दा पनि 114 मतको झिनो मतान्तरले हारेका छन्। त्यो बेलाको हार्नुको कारण के रहेछ? म पनि एक महिना इलाम खटिएँ विशेष अभियानमा। एउटा के थियो भने गठबन्धन पहिलो, जम्मा 2 नम्बर क्षेत्रमा डम्बर खड्का, 1 नम्बरमा चाहिँ हाम्रो चाहिँ झलनाथ खनाल कलमलाई मत दिनुपर्ने। तर दुवै ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले पुरा आफ्नो गढ बनाएर अनि चाहिँ प्रचार प्रसार गरिरहनु भएको थियो कि अन्तिममा टिकट नपाइसकेपछि मत के भयो, रियाक्सन भयो। रियाक्सन हुँदै गर्दा त्यो मत चाहिँ एमालेमा गयो कि, र दुइटै चाहिँ पराजित हुनुभयो। यो के थियो भने यसले के देखाइसक्यो भने गठबन्धन थियो त, मैले गठबन्धनमा मान्छेले कहाँ भोट हाले, झन् रियाक्सन भयो काङ्ग्रेसभित्र, काङ्ग्रेसभित्र त रियाक्सन भयो।
अब गठबन्धन थियो त्यो बेला, गठबन्धन हुँदा त हारेको, अहिले त एक्लै छ।
एक्लै कुनै हालतमा हुँदैन। एउटा आधार के हो भने जुन शक्तिले आजसम्म जितिरहेछ नि एमाले, लाल किल्ला भन्छ नि हैन, एमाले जितिरहेको ठाउँ आजसम्म एमाले जित्यो। सुभाष नेमाङ एक त उहाँको पर्सनालिटी नै हाई थियो, दोस्रो उहाँले जित्नुभयो, जित्दा पनि आज मैले त्यो गाउँपालिका ठाउँ ठाउँ पुग्दा अहिलेसम्म चाहिँ बाटोघाटो पुगेको छैन कि त्यहाँ। अहिले पनि स्वास्थ्य चौकी र त्यस्ता खालको अस्पतालहरू छैनन्। अहिले पनि त्यहाँ रोजगारीको समस्या छ। अहिले पनि सुन्दर छ, हराभरा छ भन्छौँ हामीले हैन, चियाले चिनिन्छ, पर्यटन स्थल पनि चिनिन्छ, थुप्रै त्यस्ता स्थलहरू छन्, त्यसलाई पर्यटक रूपमा विकास गर्न सकिन्छ। त्यहाँसम्म पनि पूर्वाधार र विकास पुगेको छैन। भनेपछि नेपाली जनताले सोध्दैनन्, सधैँ सत्ताका विपरीत हुन्छन् के। त्यसै कारणले गर्दा एउटा त्यो आधार हो।
काङ्ग्रेसले जित्ने आधार त्यही हो त त्यहाँ।
दोस्रो अहिले उम्मेदवार आएका छन् नि हैन, त्यो उम्मेदवार आएको एउटा चाहिँ उत्तराधिकारी भएर आएका छन्, एउटा चाहिँ अर्को पार्टी छोडेर स्टन्टबाजी भएर आएका छन् कि। तर हामीले भनेका छौँ अब नेपाली काङ्ग्रेस जनताको पक्षमा उभिन्छ, जनसवाल समृद्धिको पक्षमा उभिन्छ, हामी आफ्नै खुट्टामा उभिएर नेपाली जनताको पक्षमा उभिन्छौँ भनेर हामी प्रतिपक्षमा छौँ, वकालत पनि गरेका छौँ।
यी पनि चोखा उम्मेदवार नभएर ठेकेदार थुप्रै ठेक्कापट्टा यिनले अलपत्र पारेका त्यस्ता गुनासाहरू आइरहेका छन् इलामबाट।
अब मुलुकको ध्यान चाहिँ नेपाली काङ्ग्रेसतर्फ फर्केको छ। अब यस्तो कुराको हेर्नुहोस्, गुनासोको कुरा ल्याउनुभन्दा पनि त्यहाँ नेपाली काङ्ग्रेसका जिल्लाका सभापति हुन् कि हैन, सुभाष नेमाङलाई पनि 114 मतले चाहिँ पराजित गरेका व्यक्ति हुन् र पेरिफेरीलाई चाहिँ कोट्याउनुभन्दा पनि उनी चाहिँ युवा बिचमा लोकप्रिय पनि छन् हैन। कोभिडको बेलामा पनि थुप्रै काम गरेका थिए, सामाजिक रूपमा पनि काम गरेका छन्, सहयोगी मन लिएर हिँडेका छन्। त्यसै कारण नेपाली काङ्ग्रेसले पार्टीले निर्णय गरेर दिइसकेपछि यस्ता झिना मसिना कुरा चाहिँ उठाउनु बेकार हो जस्तो मलाई लाग्छ।
अब त्यो बेलामा गठबन्धन हुँदाहुँदै पनि हार्नुपर्ने बाध्यता भयो। अब अहिले त माओवादी एमाले झन् एक ठाउँमा छन्, माओवादीले एमालेलाई सहयोग गर्ने भयो इलाममा, बझाङमा चाहिँ उनीहरूले अब त्यो लेनदेन गरेका छन्। अब गठबन्धन हुँदाखेरि त हारिएको यो अवस्था, अब अहिले काङ्ग्रेसको एक्लो मत त्यहाँ कति छ र जित्ने तपाईँ यसरी दाबी गर्दै हुनुहुन्छ?
अब किन नै जित्ने? त्यस बेला पनि त गठबन्धनमा भोट हाले, यो गठबन्धनमा भोटै हाल्दैनन्, यति कुरा बुझ्नुहोस्। गठबन्धनमा भोट त्यो बेलामा अब होइन, यो कुरा हाम्रा पनि भोट टिकट पाएनौँ भनिकन हामी हाल्दैनौँ भनिकन एक एक समाजवादी कलमलाई भोट टिकट दिएको थियो, तिनीहरू पनि रियाक्टेड भए होइन।
त्यो बेलामा माओवादी समाजवादीहरूले काङ्ग्रेस उम्मेदवारलाई भोटै दिएनन्, एक भोट पनि परेन।
अब यो गठबन्धन त गऱ्यौँ, गठबन्धनले सबैलाई सबैलाई भोट हाल्दैन, फेरि तिनीहरूले पनि भरि एमालेलाई भोट हाले कि एउटा पर्सनालिटी अन्तिम चोटि भनिकन त्यो बेग्लै परिस्थिति थियो कि। अहिलेको परिवेश, परिस्थिति, समय, राजनीतिक पृष्ठभूमि, नेपाली काङ्ग्रेसको भूमिका फेरिएको छ कि हामी छर्लङ्ग छौँ नि त।
भनेपछि इलाम र बझाङ दुवै ठाउँमा, प्रदेश र प्रतिनिधि सभा दुवै ठाउँमा काङ्ग्रेसले आफ्नो झन्डा फहराउँछ, जित्छ।
फराउँछ यसमा दुई जित्छ
जित्छ त भन्नै पर्यो, परिणाम पनि हेरौँला। तर राष्ट्रिय राजनीतिमा काङ्ग्रेस फस्दै फस्दै गएको देखिन्छ।
होइन,
एकातर्फ सत्ता गुम्यो, अब तपाईँहरूले धोका खानुभयो अथवा आफ्ना केही कमी कमजोरीहरू भए त्यो तपाईँहरूले समीक्षा गर्नुभएको छ, प्रचण्डलाई राजनीतिक बेइमानको संज्ञा त दिइसक्नुभयो। अब प्रतिपक्षमा पुगेपछि संसदमा जुन भूमिका काङ्ग्रेसले निर्वाह गरिरहेको छ नि, फस्या जस्तो लाग्दैन?
फस्ने त कुरै आएन। हामी चाहिँ जब मुलुक फस्छ नि होइन, लोकतन्त्रमाथि आक्रमण हुन्छ, गणतन्त्रमाथि आक्रमण हुन्छ, जब राजनीति विचलन हुन्छ, नेपाली काङ्ग्रेस एक कदम अगाडि हुन्छ, कहिले एक कदम पछाडि हुन्छ कि त्यही कारणले हामी एक कदम अगाडि भयौँ। हुँदै गर्दा हामीले गठबन्धन चुनाव अगाडि गऱ्यौँ कि त्यो गठबन्धन हामीले माओवादीसँग हैन, जसपासँग मात्रै, एकीकृत समाजवादीसँग मात्रै गरे होइन कि जनतासँग पनि हाम्रो गठबन्धन भयो। जनतालाई, हाम्रा शुभेच्छुहरूलाई हामीले भन्यौँ मत प्रदान गर भन्यौँ, मुलुकको स्थिरताको लागि, सुशासन र विकासको लागि, समृद्धिको लागि भन्यौँ कि हामीले। तर आज के भयो? नेपाली जनताले धोका पाए, नागरिक समाजले धोका पाए। त्यसै कारणले हामीले भनेका छौँ, यो हामी प्रतिपक्षमा गएर भनिरहेका छैनौँ, यो चाहिँ राजनीतिक बेमानी र धोकाबाजी हो भनेका छौँ कि। दोस्रो तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस अब फस्यो फस्यो प्रतिपक्षमा भन्नु, नेपाली काङ्ग्रेस किन फस्ने हो? हामीले उठाएका मागहरू जायज माग उठाएका छौँ। हामीले सदनभित्र भनेका छौँ सहकारी ठगी जसले गरे हो त्यसैलाई चाबी नदिनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यसै देखिन्छ, निष्पक्ष छानबिन कहाँ हुन्छ? त्यसको लागि संसदीय छानबिन समिति हाम्रो अन्तिम बटम लाइन हो भनेका छौँ कि हामीले। यो जनताको बोली बोलेका छौँ नि त। अरबौँ खरबौँको जनताको पैसा लुटिएको छ, तिनको पक्षमा नउभिने,
तर तपाईँहरूले राखेको माग के भइरहेको छ भन्ने हो? सरकारले टेरपुच्छर लगायो, वास्तै गरेको छैन, कम्प्लिटली इग्नोर्ड।
टेर पुच्छे नलगाएर के हुन्छ? इग्नोर गरेर त सरकार जानै सक्दैन। तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, संसदीय व्यवस्थामा संसद जहिले पनि प्रतिपक्षको हुन्छ के, सत्ता मात्रै सरकारको हुन्छ।
नै सरकारको जवाब सुन्नुभयो नि?
यदि प्रतिपक्षले गलत र कमी कमजोरीमा वकालत गरेन, माग राखेन भने सरकार निरङ्कुश हुन्छ, एकपक्षीय हुन्छ। त्यसैले सचेतकको रूपमा हामीले बटन लाइन दिएका छौँ हैन। यदि सरकारले सुनेन भने सरकार कुर्सीमा बसिरहन सक्छ?
नै सरकारले त जवाब दिइसक्यो नि। संसदको रोस्टममै उभिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी काण्ड यसका बारेमा त उहाँले स्पष्ट जवाब दिइसक्नुभयो। प्रधानमन्त्रीले स्वयं त्यहाँ
अब प्रधानमन्त्री नि ठगी काण्डमा मुछिने, सुनपानी छर्किने उहाँले भनेर हुन्छ? योभन्दा अगाडि सुन काण्डमा तपाईँले देख्नु भएको थियो नि त, रोस्टमबाटै जवाब दिया हो नि त। संसदीय छानबिन समिति बनाउन नदिनको लागि कति दिनसम्म रोस्टम उहाँहरूले घेर्नुभयो, सदन अवरुद्ध भयो, टाढा छैन नि त। आज संसदीय छानबिन समिति बन्दै गर्दा जुन ठुला माछाहरू पक्रिए नि, नाम जोडिए, छुट्नु त छुटे तर पनि पक्रिए, नेपाली जनताले देखे नि, उजागर भए नि। हामीले के भन्यौँ, ल स्याबास, यो त बनाउनु आवश्यक रहेछ।
त्यो सुनकाण्डको प्रतिवेदन त अलपत्र परिसक्यो, तर त्योभन्दा अगाडि अब सरकारले त छानबिन समिति नबनाउने भयो गृहमन्त्रीमाथि, जवाफ आइसक्यो प्रश्न।
नबनाए प्रष्ट जवाब आएर कहाँ हुन्छ?
के गर्नुहुन्छ?
संसद अवरुद्ध हुन्छ, बेल घेराउ गर्छौँ।
कहिले?
यो त हामीले अल्टिमेटम दिएका छौँ नि त।
अल्टिमेटम त हप्तै पछि अल्टिमेटम आउँदो रहेछ काङ्ग्रेसको।
अब
अब अर्को बैठक भने एउटा सांसद बोल्छन्, अब अर्को बैठक अर्को सांसद बोल्छन्।
काङ्ग्रेसले जहिले पनि के छ भने हामी रचनात्मक प्रतिपक्ष छौँ हैन। संसद भनेको जनताका जनप्रतिनिधिले आफ्ना कुरा राख्नुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। दोस्रो, संसद भनेको चाहिँ बिल पास गर्ने के विधेयकहरू कानुनहरू बनाउने थलो पनि हो। थुप्रै कानुनहरू नबन्दै गर्दा प्रदेश सरकारले पनि भनिरहेछ आज सङ्घले हामीलाई कानुन बनाएन, हामीलाई काम गर्न अप्ठ्यारो भयो भनिरहेछ। प्रदेशले कानुन नबनाउँदा स्थानीय सरकार पनिलाई पनि काम गर्न गाह्रो भएको छ। त्यसकारणले जति पनि बिलहरू हाम्रो चाहिँ मिनी संसदमा पनि छलफल होस् र यो संसदमा पनि अवरुद्ध नहोस् भनिकन हामी रचनात्मक प्रतिपक्ष भएर शालीन तरिकाले संसदीय छानबिन समिति आजसम्म थुप्रै बने नि त, त्यो बनेर माग राख्दै गर्दा यदि सरकारले नेपाली काङ्ग्रेसले जुन उठाएको सवाललाई कमजोरी ठान्छ हैन, धोइ पखाली गरेर हामी ठिकै छौँ पेलेर जान्छौँ भन्ने कुरा गर्दै गर्दा त्यो सम्भावनै छैन।
नै संसद अवरुद्ध गरेर हुन्छ चाहिँ के?
माग नभएपछि गर्ने हो, हुन्छ के भनेको जनताको पक्षमा नउभिने त।
नै संसद अवरुद्ध काङ्ग्रेसले गर्छ, त्यसपछि के?
सहकारी ठगीको बारेमा छानबिन हुनुपर्छ कि पर्दैन? त्यसको लागि संसदीय छानबिन उहाँहरू निष्कलङ्क हुनुहुन्छ हैन, त्यस्तोमा काम गर्नु भएको छैन भन्दै गर्दा त छानबिन समितिले त छानबिन सत्य तथ्य प्रतिवेदन आउँछ नि त,
तपाईहरूलाई त सरकार पेलेर जाने अवस्थामा देखिसक्यो। ए बाबा ठिक छ, तपाईँहरूले छानबिन समितिको माग गर्नु भएको छ, तर सरकारले छानबिन समिति बनाउँदैन। तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्छ, अवरुद्ध गरेर छानबिन समिति गठन हुने हो।
बनाउनै पर्छ। अवरुद्ध गसी बाध्य हुन्छ। सदन चलेन भने बजेट अधिवेशन आइरहेछ, नीति तथा कार्यक्रमको छलफल चलिरहेछ, प्री बजेटका कुरा आउँछन्, जनताको सवाल हुन्छन्, हामी चाहन्छौँ हैन। सदन भनेको जनताको सार्वभौम सत्ता सम्पन्न थलो हो, त्यो थलो कहिल्यै बन्द हुनु हुँदैन। त्यसै कारणले त हामी लचिलो देखिया हो नि त।
अनि गृहमन्त्रीको जवाब सुन्नुभयो होला नि, काङ्ग्रेसले 4 वर्ष अवरुद्ध गरोस् भनेर।
गृहमन्त्रीले त के स्ट्यान्डबाजी गर्नुहुन्छ, के बोल्नुहुन्छ हैन, त्योसँग हामीलाई सरोकार पनि छैन। हामीलाई गृहमन्त्रीले के भन्नुहुन्छ भनाइमा पनि छैन।
जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखा परेको छ, जुन व्यक्ति आरोपित छ, त्यसैले छानबिन गर्दा निष्पक्ष छानबिन हुँदैन। संसदीय छानबिन समिति हाम्रो माग हो।
कम्तीमा गृहमन्त्रीलाई रोस्टरमा जवाफ दिनुपर्ने त्यो अवस्था तपाईँहरूले बनाउनु पर्दैन, बोल्नै नदिने।
बोल्नु किन पर्यो? पहिला त छानबिन समितिले उहाँलाई चोखाउन, हाम्रो महामन्त्रीले देख्नुभयो नि, तपाईँले ऐलान गर्नुभएको थियो नि होइन, छलफल गर्न काठमाडौँ 4 नम्बर क्षेत्र आउने हो कि कुन ठाउँ आउने हो, म तयार छु भन्दै गर्दा उहाँले भन्नुभएको छ संसदीय छानबिन समिति जहाँ संसदभित्र छ त्यो छानबिन समिति चाहिँ छलफल गर्न आउनुहोस्, म खुल्ला तपाईँलाई आमन्त्रण गर्छु भनेर भन्नुभएको छ नि त। त्यो कुरा बुझ्नु भएको छ कि छैन?
अझ छानबिन समिति त सरकारले बनाउने हो, प्रधानमन्त्री त गृहमन्त्रीको पक्षमा हुनुहुन्छ, उहाँ मात्र होइन।
प्रधानमन्त्री के को पक्षमा हुनुहुन्छ, सत्ता जोगाउन के गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो माइनर कुरा हो कि।
यो रमाइलो पक्ष के छ भने,
मेजर कुरा भनेको के हो भनेपछि हामी जनताको पक्षमा उभिएका छौँ, सरकार बाध्य हुन्छ, सरकारले गठन गर्नै पर्छ।
यसको रमाइलो पक्ष एउटा अर्को के देखिएको छ भने यो बिचमा राज्य व्यवस्था समितिको बैठक बस्यो, त्यहाँ आइजिपीलाई पनि बोलाइएको थियो। आइजिपीले गृहमन्त्री विरुद्ध कुनै पनि तथ्य फेला परेको छैन भनेर प्रश्न त्यहाँ जवाफ दिनुभयो।
अब यो राज्य व्यवस्था सुशासन समितिको जहाँसम्म कुरा गर्नुभयो होइन, त्यहाँ अरू आरोप पनि लाग्यो, काङ्ग्रेसले चोखायो भन्ने कुरा पनि आयो कि। यो चाहिँ यो मिनी पार्लियामेन्ट संसदीय समिति जहिले पनि त्यहाँ सत्ता पक्ष र प्रतिपक्षको बेन्च हुँदैन कि होइन, सबै एमपीहरू नै हुन्छन्, गृहमन्त्री त्यहाँको पदेन सदस्य हुन्छ, उहाँहरूले चाहेमा जहिले पनि त्यहाँ आउन सक्नुहुन्छ। र आइजिपीले किन चोखाए, के बोले, चोखै हुनुहुन्न रहेछ नि त उहाँले भनेअनुसार। भनेपछि संसदीय छानबिन समिति बनाउने मागमा किन डराइरहनु भएको छ, किन चाहिँ स्टन्टबाजी गरिरहनु भएको छ, किन प्रधानमन्त्रीले धोई पखाली गर्नुहुन्छ, किन चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले मानिरहनु भएको छैन? भन्नुको मतलब यो रस्सीको डोरी जुन तानिरहनु भएको छ नि, यो काण्ड घटेको छ, उहाँ दोषी हुनुहुन्छ, त्यस कारणले यो छानबिन समिति भइरहेको छ।
तपाईँहरू गृहमन्त्रीलाई विवादमा ल्याएर अथवा उहाँमाथि यो अडान लिएर यो सरकार ढाल्न चाहनुहुन्छ होइन?
यो सरकार ढाल्ने कुरै होइन। नेपाली काङ्ग्रेस सत्ता बिना पनि त बस्छ नि, सत्ता के हाम्रो लागि ठुलो कुरा हो। प्रतिपक्षमा 23 सिटमा थियौँ हामी, सत्ता चाहिँदैन, प्रधानमन्त्री हुँदैनौँ हामी, लैजाऊ हामीलाई चाहिँदैन भन्दा पनि त प्रधानमन्त्री बनिदेऊ भन्दै गर्दा हाम्रो आदरणीय पार्टी सभापति प्रधानमन्त्री बनेर मुलुकलाई निकास मात्रै होइन कि 3 तहको निर्वाचन गरेर चाहिँ संहिताको कार्यान्वयन फेरि पनि गर्नुभयो कि। त्यस कारणले गर्दा आज पनि सत्ता त ठुलो पार्टी हो, त्यसै पनि सत्ता भोलि आउला। सत्ताको पेरीफेरीको लागि हामीले यो आवाज उठाएको होइन कि।
होइन, काङ्ग्रेस अहिले बदलाको मुडमा छ।
सत्तामा हुँदा पनि त सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, छानबिन हुनुपर्छ भनेर जुन बेला हामी सत्ता पक्षमा थियौँ, केन्द्रीय समितिको बैठकले निर्णय गरेर यो प्रतिवेदन हामीले सरकारलाई बुझाएको थियौँ कि आफ्नै सरकार हुँदा पनि
रवि लामिछाने फस्ने बित्तिकै अथवा भनौँ उहाँको पार्टी यो नयाँ गठबन्धनबाट निस्किने बित्तिकै त्यो सरकारमा सङ्ख्या पुग्दैन,
सङ्ख्या पुग्ने नपुग्ने टेक्निकल उहाँको पार्ट हो के, तर गलत कुरा जुन मकसदको कुरै आउँदैन।
काङ्ग्रेसको मकसद पुरा हुन्छ नि त।
मैले भनिहालेँ यो सरकार कुन दिन ढल्छ के हुन्छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छ, हरेकलाई पनि थाहा छ होइन। त्यो कुरातिर ध्यान हाम्रो होइन, हाम्रो ज्यान दिएर कुराको होइन, हामीले चाहिँ उठाएको कुरा चाहिँ जनताको पक्षमा छ कि छैन, हामीले गरेको वकालत जनताको पक्षमा हो कि होइन, हामीले धेरै कुरा त मागेका पनि छैनौँ नि त।
ज्यान दिएर लागेको छ काङ्ग्रेस सरकार ढाल्न, होइन? यतातिर यो कुरो उठाउनु भएको छ, ठिक छ, तर अर्कोतर्फ यो सरकार ढाल्नको निम्ति नेपाली काङ्ग्रेसका नेताहरू गोप्य रूपमा मात्र होइन, खुल्लम खुल्ला लागेका छन्।
ढाल्ने कुरा हेर्नुहोस्, राजनीतिभित्र चाहिँ उतार चढाव भइरहन्छ होइन। एउटा चाहिँ तपाईँले देखिरहनु भएको छ, सदनभित्र पनि चल्यो होइन, जसले धोका पाए धोके दिनेहरू एक ठाउँमा मिल्नुपर्छ भनेर पनि कुरा आइरहेछ। कतिले चाहिँ मुलुकको स्थिरता दिने हो भने अब यस्ता थर्ड पार्टी होइन, चौथो दल तेस्रो दललाई प्रधानमन्त्री दिएर अझै त छ नि 4 वर्ष होइन, लैजानै छ नि त, त्यो अगाडि जान सक्दैन। दुईवटा ठुला दल पनि मिलेर चाहिँ सरकार लैजानुपर्छ भन्ने पनि त आइरहेछ। अर्को दोस्रो कुरा के आइरहेछ भनेपछि अब मुलुकको स्थिरतालाई हामी ध्यान दियौँ, स्थिरतालाई ध्यान दिएनौँ भने त्यो सहकार्यको यात्रालाई पनि त अगाडि लगेनौँ भने चाहिँ कसरी मुलुक जान्छ? समस्या अर्कोतर्फ छ होइन, तपाईँले भने जस्तो थुप्रै समस्या छ नि त, समस्या अर्कोतर्फ छ। सरकार चाहिँ सत्ता टिकाउने खेलमा, प्रतिपक्ष त्यही सत्ताको भुमरीमा खेल्ने हो भने त जनता त पछाडि जान्छन् नि। त्यस कारणले हामीले यो प्रतिपक्षलाई सहज यात्राको रूपमा स्वीकार गरेका छौँ। केवल हामीले चाहिँ बेमानी चाहिँ जनतालाई बेमानी किन गर्नुभयो? आज मैले त्यही कुरा चाहिँ गोर्खाबाट चाहिँ बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले सोधिरहनु भएको थियो कि तपाईँले फेरि पुनः निर्वाचन लड्नुपर्छ। जनतालाई त जसले मत दिए त्यसलाई धोकाबाज किन दिनुभयो भनेर त आज त अन्य दलले पनि त यो कुरा उठाइरहेछन्, यो कुरा हामीले उठाएको। त्यस कारणले गर्दा यो सत्ता रहन्छ डोरी तान्नलाई फुस्काउनलाई पनि होइन। यो छानबिन होस्, संसदीय छानबिन समिति, हामी प्रतिपक्षमा छौँ, सत्ता भनेको आफै आउँछ।
यो बिचमा एमालेसँग काङ्ग्रेसका नेताहरूले बढी सम्बन्ध जोड्न खोज्नुको कारण चाहिँ के हो? अब शेखर कोइराला त खुल्याम भनिरहनु भएको छ, काङ्ग्रेस एमाले मिल्नै पर्छ देशको स्थायित्वको निम्ति, निकासको निम्ति भनेर। यो चाहिँ के हो त? के हो रहस्य हो?
यो रहस्य भन्दा पनि एउटा दुर्घटना के भयो भने सङ्घीयताको पहिलो अभ्यास कम्युनिस्टहरूको महागठबन्धन भयो, करिब करिब 2/3 बहुमत थियो। हामीले सोच्यौँ काङ्ग्रेस प्रतिपक्षमै भए पनि मुलुकमा समृद्ध नेपाल सम्मानित जनता बन्छन् भने मुलुक पहिला बनाऊ, हामी चुपै लाएर पनि बस्यौँ होइन। त्यो गठबन्धन पनि उहाँहरूकै कारणले टिक्न सकेन कि मुलुक दुर्घटनामा भयो, संविधानमाथि प्रहार भयो, दुई दुईचोटि प्रतिनिधि सभा भङ्ग भयो, त्यो असफल भयो। हामीले के सोच्यौँ भने अब चाहिँ यो मुलुकमा चाहिँ सधैँ कम्युनिस्ट र काङ्ग्रेस भनेर झगडा खेलेर विकास निर्माण त गर्न सकिँदैन। त्यस कारणले गर्दा केही शक्तिहरू जसले लोकतन्त्रभित्र पनि यो मुलुकको संविधानलाई राख्न सक्छन् भनेर हामीले निर्वाचन अगाडि गठबन्धन गऱ्यौँ कि त्यो पनि अभाव सिद्ध भयो। भनेपछि आज यसले के देखाइरहेछ भने निर्वाचन अगाडिको गठबन्धन स्वीकार्य हुने रहेन रहेछ। निर्वाचन प्रणालीले यदि कसैको पनि बहुमत हुन दिन्न भने अब कि सबै दलहरू ठुला दल एक ठाउँमा आएर निर्वाचन प्रणाली बारेमा सोच्नु पर्यो हैन, कि सबै दलले त्यो बाध्यकारी हुनु के पर्यो भने पछाडि निर्वाचन अगाडि गठबन्धन त दुईचोटि फेल भइसक्यो। त्यस कारणले गर्दा अब स्थिरता कसरी दिने भन्ने कुरामा हाम्रो शेखर डाक्टर साहबले खुलै रूपमा भन्नुभयो होला हैन,
यो काङ्ग्रेसको अफिसियल लाइन त होइन।
अरू चाहिँ भित्रभित्र कुरा गर्नुभयो होला। आजसम्म हाम्रो अफिसियल लाइन भनेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेर नेपाली जनताको सवाल जवाब, जनसवाल, जनजीविकाका कुराहरू उठाउने, जनतासँग रहने भन्ने हाम्रो आधिकारिक लाइन।
अनि काङ्ग्रेसको नेताहरूलाई चाहिँ मन लागि अभिव्यक्ति दिने, मन लागि समीकरण बनाउनुको निम्ति अभ्यास गर्ने त्यो छुट छ
यो कुरा भित्रभित्र होइन, यो भित्रभित्र चलिरहेछ के तुकको कुरा पठाएको कुरै होइन, यो चलिरहेछ के।
कि पठाएको?
यो के छ भने तपाईँले के बुझ्नुपर्छ भने यो चाहिँ हामी नेताहरूले बोल्छौँ नि होइन, संसद चल्छ नि, राजनीतिक वृत्तमा नेपाली जनताले जे बोल्छन् त्यही कुरा नै निर्धारण हुन्छ कि जनताले नै भनिसके नि मुलुक स्थिर भएन भने विकास कहाँबाट हुन्छ?
हामीले के बुझ्नु पर्यो? नेपाली काङ्ग्रेस एमालेसँग समीकरण बनाउनुको निम्ति लागिरहेको छ भनेर त्यो बुझ्ने?
लागिरहेछ भन्ने बुझ्नु पनि परेन। मुलुक एउटा यस्तो टर्मिनल पोइन्टमा आउँछ होइन, यो अस्थिरताबाट अगाडि लैजानु पर्छ नि, स्थिर दिनको लागि आफै आफै त्यो टाइममा आफै आइपुग्छ, आफै एक्सन भन्नु चाहिँ कुरा बाहिर पोखिरहेछन्, कुराकानी हुँदै रहला होइन, यो सरकार भन्ने कुरा आउँछ जान्छ।
आफै त केही पनि हुँदैन, एक्सन नभइकन केही पनि रिजल्ट आउँदैन होइन। शेखर कोइरालाले बोल्नुभयो अथवा उहाँले प्रयास गर्नुभयो भन्दैमा त्यो समग्र काङ्ग्रेसको हो भन्ने अर्थ नलाग्ने भयो। काङ्ग्रेसभित्र थुप्रै काङ्ग्रेस छन् कि
अब यो कुरा के छ भने डाक्टर साहबले पनि बोलिरहनु भएको छ होइन, बाहिर अन्य छ।
उहाँले त एकदम हाइली प्रायोरिटाइज गरेर एकदम गम्भीर भएर भनिरहनु भएको छ।
अब यो घटनालाई हेरेर गम्भीर भएर भन्नुभएको छ होइन। अब यो पेरिफेरीमा उठेको कुरा पनि आगामी केन्द्र समितिको बैठकमा उठ्ला नि त, चल्ला नि त। महासमिति पछाडि त हाम्रो बैठक बस्न सकेका छैन होइन। जनताले जे बोल्छन् त्यो आज उहाँले पनि बोल्नुभयो होला। सायद मलाई लाग्छ सबैसँग डायलग भएको छ कि छैन यो पनि हामीलाई थाहा छैन होइन।
हो।
केन्द्र समितिको बैठक भन्नाले कार्य सम्पादनको बैठकले निर्णय गरेको छ प्रतिपक्षमा होइन। मुलुकलाई अब कसरी स्थिरता दिने, निर्वाचन प्रणालीका कुरा पनि उठेका छन्, यो कुरा चाहिँ त्यस बेला उठ्ला। यसलाई म चर्चा पेर्चाको विषय बनाउन सक्दैन।
तर एउटा कुरा के भने जस्तो नेपालको राजनीतिमा तेस्रो दल भएको छ 32 सिटको माओवादी, तर यो सत्ताको इन्जोय उसैले गरिरहेको छ। कहिले एमालेलाई खेलाएको छ, कहिले काङ्ग्रेसलाई खेलाएको छ। अब यो माओवादी अथवा भनौँ प्रचण्डको यो खेल जसरी उनले इन्जोय गरिरहेछन्, जसरी युज गरिरहेछन्, त्यसलाई बन्द गर्नको निम्ति पनि शेखर कोइरालाले उठाएको कुरो त जायज होला नि।
एकदम जायज कुरा हो यो कुरा चाहिँ के छ भने जायज कुरा हो, नभए भए फेरि अस्थिरताले चाहिँ यो 5 वर्ष कसरी जान्छ त, यो टिक्न सकिन्न। त्यस कारणले यो कुरा मैले भनिहालेँ, उठिरहेको छ कि यो जनताको बोली उहाँले बोलिरहनु भएको छ
तपाईँ पनि चाहनुहुन्छ एमालेसँग काङ्ग्रेसले सरकार बनाउनुपर्छ।
होइन। यो उठेको कुरालाई नेपाली काङ्ग्रेसले एकचोटि छलफल गर्नुपर्छ।
अब अर्को एउटा अहिलेको जल्दो बल्दो कुरो यो वाइट बडीको छ।
हजुर,
यो सदाबहार मुद्दा बन्यो वाइट बडीको। अख्तियारले मुद्दा दायर त गरेको छ, तर अख्तियारले दायर गरेको मुद्दा पनि निष्पक्ष र न्यायोचित देखिँदैन। थुप्रै शीर्ष नेताहरूलाई छाडिएको छ। स्वयं अख्तियार प्रमुख प्रेम राई उहाँको नाम पनि त्यहाँ छैन, उहाँ आफै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा यहाँले अहिले ल्याइसक्नुभयो होइन। काङ्ग्रेसले यो कुरालाई के चुपचाप हेरेर बस्ने हो कि के एक्सन लिन्छ?
यो कुरा जुन वाइड बडी प्रकरण जुन बेला हामी सदनमा थियौँ होइन, प्रतिपक्ष पनि थियौँ, त्यही बेला यो चाहिँ लेखा समितिले यो उपसमिति बनेको थियो। त्यो उपसमितिले चाहिँ लेखा समिति चाहिँ प्रतिपक्षलाई दिनेको थियो, हाम्रै हुनुहुन्थ्यो सभापति। त्यस बेला छानबिन गर्दा यो घोटाला चाहिँ भएको भन्ने कुरा आएको हो कि। त्यस कारणले हामीले सदन मार्फत तत्कालीन चाहिँ मन्त्री रविन्द्र अधिकारी जो अहिले हुनुहुन्न, संस्कृति र पर्यटन मन्त्री हुन्थ्यो, उहाँको नाम पनि मुछिया थियो। अहिले जुन जुन आयुक्त भन्नुभएको छ नि होइन, प्रेम राई, उहाँको नाम पनि मुछिया थियो कि। आज जसको नाम मुछिएको छ उहाँ नै चाहिँ अख्तियारको प्रमुख हुनुहुन्छ होइन, उहाँले नै मुद्दा दायर गर्नुभएको छ। यो त घोटाला भएको हो होइन, घोटाला भएको हो भन्ने कुरामा दुई मत छैन होइन, यो छानबिन हुनुपर्छ।
रकम पनि घटाइएको छ।
तर चाहिँ जो यसका नायकीहरू छन् नि, तपाईँले भने जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि यहाँ देखियो कि रकम घटाइने होइन, जो जो मान्छे मुछिया छन् तिनीहरूको नाम नआउने होइन, केही सीमितलाई मात्रै पोल्ने। हामी चाहन्छौँ यो वाइड बडी घोटाला प्रकरणमा सत्य तथ्य छानबिन होस् होइन,
नै प्रेम राई अख्तियारको नेतृत्वमा बसेर छानबिन हुन्छ?
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
त्यो
अब उहाँ चाहिँ जसरी हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा उठायौँ नि त, उहाँको नाम चाहिँ पोलिएको व्यक्ति, उहाँकै नेतृत्वमा चाहिँ यो चाहिँ मुद्दा दायर भएको छ कि। त्यस कारण यो सवालमा पनि नेपाली काङ्ग्रेस संसदीय दलले छलफल गर्ला।
अख्तियार प्रमुखको राजीनामा माग्ने कि नमाग्ने? उहाँले त्यहाँ बसेर यस्ता काम गर्न मिल्छ?
अब यो कुराको बारेमा चाहिँ मैले भनिहालेँ, मैले यो कुरा चाहिँ मैले के भने भने यसै पनि माग्नुपर्ने अवस्था त आउँछ नि त।
आफै दोषी छ। यो त रवि लामिछाने यस्तै भयो नि। रवि लामिछानेको मामिलामा
तर पनि नेपाली काङ्ग्रेसको संसदीय दलले अब यति कुरा आइसकेपछि दलले किन लिङ्गरिङ गरिरहेछ कि, मैले पनि हिजो सुनिरहेको थिएँ, यो सारा कुराहरू संसदीय दलमा छलफल गरेर आधिकारिक धारणा बनाएर होइन संसदमा प्रस्तुत हुन्छ, त्यो बेला म बोलुला।
मुद्दा दायर भएर प्रक्रिया अगाडि बढिसक्यो, काङ्ग्रेसले त ढिलो निर्णय गर्छ कि समस्या यो छ।
त्यो काङ्ग्रेसले बोल्नु पर्यो भन्छु कि मैले।
उहाँ गठबन्धन फुटेर प्रचण्डले अर्कोसँग बनाइसक्छन्, त्यसको 3 दिनपछि काङ्ग्रेस बैठक बसेर अनि बल्ल निर्णय गर्छ। धेरै पछाडि छ काङ्ग्रेस, समयअनुसार चल्न सकेका छैन।
अब यो समय अनुसार होइन, अवस्था अनुसार, पेरिफेरी अनुसार जानु त पर्ने हो होइन, एक्सन ओरिएन्टेड हुनुपर्ने हो भन्ने जस्तो लाग्छ। तर पनि के छ भने नेपाली काङ्ग्रेस मैले भनिहालेँ कहिले एक कदम अगाडि कहिले एक कदम पछाडि होइन, बिस्तारै छलफल गर्ने एउटा सहमतिको प्रयासमा आउने त्यो जाने प्रक्रिया छ काङ्ग्रेसभित्र, त्यही पद्धतिले अलिकति छोको होला काङ्ग्रेसलाई।
अब अन्तिममा राजावादीहरू सडकमा आए, हेर्नुहोस् है, चैतको महिना हो यो, पालै पालो दिनै पछि अब राप्रपाले पनि निर्णायक आन्दोलन सुरु गर्दैछ 27 गतेबाट।
हजुर,
अब राप्रपाले अथवा राज संस्था पक्षधरहरूले के माग गरेका छन्, एजेन्डा के छन् भनेर भनिरहनु परेन। सिधै सिधै यो संविधानको कोल्याप्स, यो व्यवस्थाको परिवर्तन, उनीहरू आँट गरेर एकीकृत रूपमा आउँदैछन्। अब के गर्नुहुन्छ?
यो मेरो चाहिँ स्पष्ट भनाइ छ होइन, यो चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र दोस्रो अभ्यास गरिसक्यौँ होइन। यसमा केही कमी कमजोरी भन्दा पनि व्यवस्था त एकदम सर्वोत्कृष्ट नै हो, तर व्यवस्था पछाडिको जुन अवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हामीले गर्न सकेनौँ कि। हामीले के गर्यौँ भने जहिले पनि सिसा पुछिरह्यौँ होइन, कमी र कमजोरी हाम्रो अनुहारमा थियो, जहाँ जसले सत्ता सम्हाले हमला। त्यस कारणले गर्दा चाहिँ आजको परिस्थितिमा यो राजनीति विचलन भइरहेछ नि, अस्थिरता भइरहेछ नि त, सरकार मात्रै परिवर्तन भइरहेपछि त कुनै पनि सरकारले काम गर्न सक्दैन नि त। त्यसले गर्दा जनता निराश छन्। त्यो निराशाको खेती गरेर होइन गणतन्त्रमाथि जुन प्रहार हुँदैछ यो सम्भावना छैन।
उहाँहरूको रमाइलो यसो मनको कुण्ठा पोख्नुहुन्छ, भाषण गर्नुहुन्छ।
यो रमाइलो। अब एकजना आउनुहुन्छ, अब आउँदा त एकीकृत आउनुहुन्थ्यो नि, त्यत्रो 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 चाहिँ 62-63को जनआन्दोलनले होइन 104 वर्षको राजतन्त्र समाप्त गर्यो। समाप्तको मुख्य कारण पनि त राजा निरङ्कुश भएर हो नि त होइन, लोकतन्त्रमाथि प्रहार भएर हो नि त, व्यवस्थामाथि प्रहार भएर हो नि। आज चाहिँ जनताको निराशामाथि, जनताको कुण्ठामाथि होइन एउटा विकास भएन भएन भनेर एउटा भाष्य निर्माण भइरहेछ हाम्रो परिस्थितिले। त्यसैलाई खेलेर कहिले को सडकमा कहिले को सडकमा उम्लिँदै गर्दामा यो परिवर्तन हुनेवाला छैन। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामीले ल्याएका छौँ, अवस्था हामीले परिवर्तन गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।